दर्शकबिन, यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, बडो गजबको दृश्य तपाईँले हामीले देखाइरहेका छौँ। यति बेला ह्वील चेयरमा समेत बहिनी यहाँ उपस्थित हुनुभएको छ र रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। उहाँले सभापति रवि लामिछानेलाई बडो भावविह्वल बनाउने दृश्य हो यो। दर्शकबिन, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। ह्वील चेयरमा रक्षाबन्धन बडो अर्थपूर्ण यो सन्देश हो, बडो अर्थपूर्ण सन्देशले बोक्छ।
आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो।
असाध्यै प्रतिशोध, प्रतिशोध पनि अलिअलि होइन, अति धेरै प्रतिशोध भएर सहन नसकेर अब त जानुपर्छ।
अब त रविजी मात्र होइन, हस्ताक्षर गर्नेहरू पनि ठग हुन्। हस्ताक्षर ठगी भयो, रकम ठगी भयो, अब त चन्दा असुली गर्न थाले भन्नुहुन्छ।
चन्दा तपाईँले प्रसङ्ग उठाउनु, म बुझ्न खोज्दै थिएँ, यहाँ के छ थाहा छैन।
सदनमै त्यत्रो बोल्नु हो।
म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने।
दिने नि, किन नदिने?
रवि थुनिनु ठुलो कुरो हो वा होइन, कानुनी प्रक्रिया होला, तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा काहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन? उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर गरेर ड्यासमा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हो।
यो राज्यले सारा मिडियाकर्मी पनि अहिले, किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित भनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। जुन चाहिँ म खगेन्द्र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, तर त्यो ठाउँको कुराहरू पनि एकदम भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
उनीहरूले चाहिँ मलाई के भनेको थियो, म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, त्यहाँ चाहिँ एक किसिमको आवासीय विद्यार्थीहरू पनि छन् र नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर।
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ। जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछानेज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकार्यता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
ह्वीलचियरमै तपाईँ आइदिनु भयो होइन,
हजुर, म ह्वीलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन। मेरो त आधी ज्यान म यत्तिकै मरेको छु। मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस्, मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ, मलाई डर छैन।
हस् हस्, धन्यवाद तपाईँलाई।
पार्टी कार्यालयमा चाहिँ म एकदमै स्वागत गर्न चाहन्छु जुन चाहिँ उहाँ हुनुहुन्छन् हाम्रो अधिवक्ता विदुर थापा अङ्कल पनि आइसक्नु भएको छन् र सम्पूर्ण टिम नै मेरो साथीहरू चाहिँ यो राजनीतिक प्रतिशोधको विरुद्धमा हाम्रो पार्टी सभापति गरेको हस्तक्षेप एकदम दमनीय अन्याय विरुद्धको लागि कतिपय मान्छेहरूले भन्छ कि पार्टी कार्यालयमा मान्छेहरू जम्मा गरेर ल्याएर आउँछ अरे, कोही पनि व्यक्ति आऊ भनेर कसैलाई रिक्वेस्ट गर्दैन।
हस्
जुन मान्छे भित्रदेखि आत्मादेखि म गर्छु भनेर सपोर्ट लागेर उहाँहरू आउनुहुन्छन् भने कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। र अहिलेको जुनसुकै व्यक्तिलाई पनि थाहा छ कि पार्टी सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध भएको हो भनेर जोसुकै मान्छेको दिमागमा चाहिँ मनसपटलमा आइसकेको छ।
हस्
यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म मेरो तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्
जुन चाहिँ मेरो मनमा लागेका धेरै कुराहरू चाहिँ यहाँ हजुर समक्ष चाहिँ राख्न पाउँदा म एकदम धेरै खुसी छु।
हस्, धन्यवाद धन्यवाद।
यसको लागि धन्यवाद।
फरक क्षमता भएकी जो बहिनी हुनुहुन्छ रविजीको, उहाँ आउनुभएको छ र उहाँले व्हिल चेयरमै रहेर रक्षाबन्धन बाँध्नुभयो। यो दृश्यले ठुलो अर्थ राख्छ दर्शकबिन, यो ठुलो अर्थ राख्ने दृश्य हो। दर्शकबिन, हामीले दृश्यमा हेर्न सक्छौँ यति बेला यहाँ फरक क्षमता भएका थुप्रै व्यक्तित्वहरू एकसाथ घन्टीघरमा उपस्थित हुनुभएको छ। रक्षाबन्धनको यो विशेष दिनमा उहाँहरू घन्टीघरमा किन आउनुभयो त्यसबारे हामी संक्षिप्त जानकारी लिन चाहन्छौँ र फरक फरक यो क्षमता भएको व्यक्तिहरूको उपस्थिति सामान्य अर्थ यसले भने राख्दैन, यसले बडो ठुलो अर्थ राख्छ, ठुलो इम्प्याक्टफुल मिनिङ बोक्छ यसले। आजको यो दिन विशेष दिन जहाँ चाहिँ दिदीबहिनीहरूले दाजुभाइहरूलाई रक्षाबन्धन लगाइदिने दिन, अग्रजहरूले आफूभन्दा जुनियरलाई, आफूभन्दा सानालाई चाहिँ आशिष दिएर सूत्रधार, जुन रक्षाको सूत्रधार हुन्छ त्यो बाँधिदिने दिनमा उहाँहरू किन आउनुभयो त्यसबारे हामी संक्षिप्त जानकारी लिन्छौँ। स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद। असाध्यै प्रतिशोध पनि अलिअलि होइन, अति धेरै प्रतिशोध भएर सहन नसकेर अब त जानुपर्छ। एउटा कुनै पनि सचेत मान्छेले यी कुराहरू बुझ्नुपर्छ भनेर हामी चाहिँ हस्ताक्षर गर्न आएका हौँ, हस्ताक्षर गर्न आएका हौँ।
हस्ताक्षर गर्न आउनुभयो तपाईँहरू। आज रक्षाबन्धन पनि हो होइन?
रक्षाबन्धन पनि हो यो उपलक्ष्यमा। अनि कहिले कता सारेको छ रवि सरलाई, कहिले कहाँ लगेको छ, गल्ती छ भने पनि देखाउ न, त्यही खालको पनि होइन कि त्योभन्दा बढी जसले चाहिँ पैसा झिक्यो, बुझ्यो, सही गर्यो, त्यसलाई चाहिँ नि आएर यसो धरोट यहाँ हाजिर भएर छोडिदिइहालेको छ, केही वास्ता छैन। अब उहाँलाई चाहिँ यसरी थुनिराखेको छ। यसको प्रतिशोधमा हामी यहाँ उपस्थित भएको ग्रुपमै आएका छौँ हामी।
तपाईँहरू ग्रुपमै आउनु भएको छ। कतिजना हुनुहुन्छ?
यहाँ त हामी 5-6 7 छौँ, 5-7 जना छौँ, अझै आउँदै हुनुहुन्छ अब विदुर सरलाई उहाँ।
पाँचजना, पाँच छजना। अनि
हजुर,
अब के हुन्छ अब यसलाई चाहिँ कसरी तपाईँहरूले लिनुभएको छ? यो कहिलेसम्म यतिको चाहिँ रडाको मचिरहेको छ सत्तापक्ष र रवि लामिछानेबिच?
थिति र विधिले काम गरेको भए यतिखेर ठ्याक्कै भन्न सकिन्थ्यो होला।
हजुर,
यहाँ त थिति र विधिले नै काम नगरेर मनोमानी काम गरेर कहिले हुन्छ भन्ने भन्नै सकिने अवस्था रहेन, छैन।
ग्यारेन्टी छैन।
किनभने थिति र नीति नै छैन नि त। नीति भइदिए भए एउटालाई एउटा नीति, अर्को एउटा नीति हुँदैन थियो होला।
हजुर
उस्तै कानुनमा उस्तै चाहिँ कसुरमा कोही ऐस आराम मोज मस्तीमा छन् भने कोही चाहिँ नि जेलमा, जेलको पनि हामीले त टिभी अब गएर भेटेका छैनौँ, पाएको छैनौँ त्यहाँ।
हजुर
तर भिडियो हेर्दाखेरि त्यो घर, त्यो गर्मीमा, त्यो तातो घाममा, त्यो सानो घरमा कसरी चाहिँ नि दिन बिताउन सजिलो बित्नु भयो होला, त्यो चाहिँ हामीले कल्पना थाहा छैन। तर यो म मेरो छोटकरीमा भन्दाखेरि यहाँ कानुन यदि छ भने सबैलाई बराबर लाग्नु पर्यो, कानुन छैन भने छोडिदिउँ न त, साँडा छोडा के अरे साँडै छोडा झैँ गरी छोडिदिउँ न त। होइन भने नियममा सबैलाई बराबर हुनुपर्छ भन्ने बुझाइ हो।
हजुर, विदुरजी होइन?
म ढुन्डीराज चालिसे।
के हो अब यो जस्तो कि आज रक्षाबन्धन पनि हो, रक्षाबन्धनको दिनमा चाहिँ अब दिदीबहिनीहरूले दाजुभाइलाई लगाइदिने एउटा बन्धनको दिन पनि हो र सँगसँगै अग्रजहरूले पनि सानालाई चाहिँ सूत्रधार लगाइदिन्छन् रक्षाको। यो दिनमा सँगै नहुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
यो हाम्रो परम्परा त हामीले अङ्गीकार गर्छौँ, मान्छौँ, हामी सबै हिन्दू धर्मावलम्बी हौँ। तर यो यो कस्तो भने यसैलाई उपलक्ष्य भएर बाइदेव भइदियो। हामी कसै फेरि अहिले आएकोमा त्यहाँ धेरै साथीहरू जागिरमा पनि छैनौँ, 10-5 गर्नुपर्ने पनि होइन, तर अरू दिन जुरेन्छ।
हजुर,
अब एकचोटि कमसेकम हस्ताक्षर गरौँ, फेरि छुट्ला, अब यो अन्तिम अन्तिम हुन्ला, यो महिनाभरि मात्रै छ भने सुने हामीले भनेको थियो।
100 दिनको लागि भनिएको थियो, अब अझ केही दिन चल्छ।
अब यो केही दिन चल्ने सकिन लाग्यो भन्ने लाएर यो फेरि अहिलेको छुटेपछि किन फेरि जमघट उठ्न गाह्रो हुन्छ, जाँदाखेरि माहौलमै जाउँ भन्ने हिसाबले हामी साथीभाइ सल्लाह गरेर माहौलमै भनेर आयौँ।
सत्तालाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार भइदिए त सरकारै भएको अनुभूति लिन पाएको भए त यो भयो भन्नुहुन्थ्यो। अब या त खोइ के भन्नु के नभन्नु। अब त्यही एउटै मन्त्री, एउटै क्याबिनेटको मन्त्री एउटा केसमा राजीनामा दिएर बस्छ, अर्को मन्त्री झन्डा हल्लाएर हिँड्छन्। अब यो के हो त यसलाई के भन्छ यसलाई मैले बुझाएको छुइनँ। सरकारलाई
गणतन्त्र भन्छ, व्यवस्थित सुशासित चाहिँ एक सत्ता भन्छ।
सुन्नेलाई सरकार हो है, सुन्नेलाई अब यो यस्तै छ। हामी पनि अब विभिन्न प्रक्रियाले पीडित थियौँ होला, भयौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो दर्शाउन त आएको होइनौँ। तर अहिले चाहिँ हस्ताक्षरमा आफ्नो पनि नाम दर्ज होस्, मेरो पनि नाम दर्ज होस् भनेर मात्रै आएको थिएँ मैले।
महामन्त्रीहरूले त गर्जेर भन्छन् यो व्यवस्थाभन्दा राम्रो व्यवस्था हुन सक्दैन, हामी सबैभन्दा राम्रो अहिले अवस्थामा छौँ, देशकै अहिलेसम्मको इतिहासमा चाहिँ योभन्दा राम्रो अवस्थै आएको थिएन भन्छ।
कस्तो राम्रो कुरा त उहाँले उहाँको लागि हो नि त।
हो नि,
हिजो उहाँको हिँड्ने, उहाँको आर्थिक अवस्था, उहाँ त्यो बेला नआउँदा उहाँको ब्याङ्क स्टेटमेन्ट खोजौँ, त्यो बेलामा कति थियो, अहिले के छ। अनि त्यो उहाँहरूलाई त्यति फलिफाप हुनेलाई त्यो उहाँहरूले त्यो नबनेर क्या मैले भन्ने हो र होइन नि त। उहाँहरूलाई त हुनार भएको छ नि। अहिले जे भयो जे गरिदिन्छ, एउटा थुनिदिउँ भने फलाना थुनिदिउँ भने पनि भयो क्या,
जे गरे नि भएको
मिल्यो बोलेकै आधारमा।
पायो सकियो।
हो त।
सत्ता सत्ता छ नि त।
उहाँले त के पनि भन्नुभयो भने, विश्वजीले के भन्नुभएको छ भने अब त रविजी मात्र होइन, हस्ताक्षर गर्नेहरू पनि ठग हुन्, हस्ताक्षर ठगी भयो, रकम ठगी भयो, अब त चन्दा असुली गर्न थाले भन्नुहुन्छ।
छ
चन्दा म चन्दा तपाईँले प्रश्न उठाउनु, म बुझ्न खोज्दै थिएँ, यहाँ के छ थाहा छैन।
सदनमै त्यत्रो बोल्नु हो।
म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने ठग भन्छ नि त फेरि।
दिने नि, किन नदिने हो त, भन्न दिनु न तिमीले।
ठिक छ त, मैले उनीहरूले मलाई ठगेर दिएका छन् भने मैले लिएको प्रमाण देखाउनु भने मैले ठगेँ भने मेरो श्रम गरे होला, मैले कहीँ चन्दा हो, त्यो भाषा नबुझ्नेले भन्ने शब्द हो के।
अनि चन्दा ठगे अरे जनताबाट, सोझा सादा जनतालाई
हो त, हो के
उनले त्यसलाई चाहिँ नि अब उनले हाकाहाकी भित्रभित्र कसरी गर्छन्, कसले के ए बाबु हैसियतै हेरौँ न। हिजोको त्यो नेता, म त पञ्चायतकालदेखि पनि सामान्य जानकारी राख्ने मान्छे हुँ नि।
भोग्यौँ नि हामीले,
त्यो बेलामा उहाँहरूको चाहिँ सर्टको कलर कस्तो हुन्थ्यो, कमिज कोट कस्तो हुन्थ्यो। अहिले कोट इटालीको बाहेक अर्को लाउँदैनन्।
लाउनुहुन्थ्यो।
इटालिक लाउँछन्।
हो।
उहाँहरूको लागि त राम्रो भयो नि अहिले,
अनि उहाँहरूले चाहिँ अहिलेभन्दा राम्रो कुनै देख्नुहुन्छ?
के पाउनुहुन्छ उहाँले? हो नि,
म देख्छु योभन्दा राम्रो अर्को हुन्छ भन्छ।
उहाँहरूले भन्नुहुन्छ हामीले सङ्घर्ष गरेर आएका छौँ, ज्वरोबाट पलायौँ, फुत्त हाँगाबाट टुप्पोबाट पलाएको होइन र कङ्ग्रेस या एमाले या माओवादी भन्छन्।
हो त, हामी पनि अब फोटो अहिले मैले ल्याइनँ, ऊ बेलाको पत्र पत्रिकाको फोटो हाम्रो नि आएको थिए। हामीलाई पनि पुलिसले घिसा लडाएको फोटो है हामीसँग
लडाएको
ढुङ्गा हान्नुभयो तपाईँले नि,
ढुङ्गा आएर जुन्दै गयौँ नि,
गयौँ नि अघि अघि
जुझ्नै जानुभयो।
ल त्यो हुन्तिरै पल्टाइदियो, ट्रकमा हालिदियो,
46 47मा
ए
क्याम्पसमा चाहिँ राति राति लिएर गयो। के अब
तर भाइरल चाहिँ गगन थापा भए ढुङ्गा हान्दा।
भयो, सीमित भयो,
उनको राशि राम्रो छ है।
ए
सीमित राशि।
धन्यवाद तपाईँलाई।
ल।
अब यसरी चाहिँ एउटा ग्रुपमै आएर हस्ताक्षर गर्न आउनुभएको छ, फरक क्षमता पनि बोक्नुहुन्छ। के भन्न चाहनुहुन्छ? सरकारले एकाथरी भनिरहेछ, तपाईँहरूले आएर हस्ताक्षर गरे गरे हुनुहुन्छ, के हुँदैछ यहाँ?
एउटा कुरो हो, एउटा कुरो म सुरुबाट गरौँ।
अह
यो फरक क्षमता होइन, हामीसँग अपाङ्गता चाहिँ छ होइन।
अह
फरक क्षमताको मिनिङ योभन्दा अगाडि अर्कै खालबाट लाग्थ्यो, अहिले चाहिँ फरक क्षमता होइन, हामीमा अपाङ्गता छ, केही शारीरिक अवस्थाका कुनै पनि अवयवहरू चाहिँ कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो एउटा कुरा।
अह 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 अह
अर्को चाहिँ के हो पनि भन्नु होला भने तपाईँको वास्तवमा भन्ने हुन्छ भने 2000 उहाँले भने जस्तै 2045-46मा नेपाल ल क्याम्पसमा पढिरहँदा हामी पनि त्यो आन्दोलनमा मुभमेन्टमा यो राज्यले यो सरकार तत्कालीन सरकारका विरुद्ध साह्रै नै लुट्यो, सिद्ध्यायो, खत्तम बनायो भनेर हामी पनि लट्ठी बोकेर हिँड्या।
हजुर।
म हिजो लट्ठी टेकेर हिँड्ने अवस्थाको मान्छे हुँ र आज हुलचेयरमा पुगेँ। अब तपाईँको जहाँसम्म विश्व प्रकाशजी लगायतका मान्छेहरूले भने उहाँहरूले नै भन्ने हो, अघि साथी मित्रले पनि भन्नुभयो, ढुन्नी सरले पनि भन्नु, उहाँहरूले नै भन्ने हो। राम्रो कसलाई हुन्छ भन्दा विकास निर्माण तपाईँको चाहिँ हेर्ने हो भने तत्कालीन समयमा एउटा नेपाल ल क्याम्पसको अगाडि एउटा चाहिँ मोटरसाइकल साइलेन्स बढाएर मोटरसाइकल आउँदाखेरि गुन्डाहरूको मण्डलीहरूको भन्थ्यो। आज त यहाँ त तपाईँको टोल टोलमा घर घरमा मण्डली हुँदाखेरि पनि हामी किन प्रतिकारमा उत्रिँदैनौँ? हामी चुप लाएर बसिरहेछौँ। हामीलाई मतलब छैन कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन, कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन? उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर गरेर ड्यासमा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हो। हामी त्यो कानुनतिर जाँदैनौँ, कानुनको कुरै छोडिदिनुहोस्। अहिले कानुनमा के छ, कानुनका बुँदा पल्टाउनेहरूलाई त बनाइरहेका छन्, अहिले फेरि 27 जना बनाउँदैछन्। हुन त त्यसो भनिरहँदा मैले भाग नपाएको अथवा म राजनीति पहुँच नपुगेको पनि होला, तर त्यतापट्टि छोडिदिनुहोस्।